सोचे जस्तो सुँगुर ब्याएको छ क्या। मेरो चाहिँ एकदम ह्याप्पी छु, म खुसी पनि छु, मलाई राम्रो फाइदा दिएको छ है यो सुँगुरले। तर मैले अब सुँगुर पाल्ने क्रममै मैले एकदम हेरेर होइन, माउहरू हेरेरै पालेको, भन्नुको मतलब एकदम राम्रो माउ होइन छानेरै मैले पालेको हो। मैले चाहिँ आफै उत्पादन गर्दै बिस्तारै बढाउँदैछु क्या सुँगुरहरू चाहिँ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथै उपस्थित भइसकेको छु। भन्दा पनि हजुरले चाहिँ थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला कि कुन होइन के सम्बन्धी चाहिँ हजुरहरूमा चाहिँ आज चाहिँ मैले भिडियो सेयर गरिरहेको छु भन्ने विषय चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला है साथीहरू। अब हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। अब आज चाहिँ हाम्रो होइन सुँगुर ब्याउँछ भन्दा चाहिँ मैले सोचे जति सुँगुर ब्याएको छ है। ज्यादा पनि ब्यायो भने राम्रो हुँदैन सुँगुरले, कम्ती पनि ब्यायो भने हामीलाई घाटा हुने हो। ज्यादा ब्याएर के गर्नु, ज्यादा ब्याएर यिनीहरूलाई दुध पुग्दैन होइन। दुध नपुगेपछि यिनीहरूलाई अब राम्रो सप्रिनु पऱ्यो नि त, पाठाहरू राम्रो बढ्नु पऱ्यो। हामीले कटिङको राख्ने भएपछि त एकदम राम्रो सप्रेको हुनु पऱ्यो क्या पाठाहरू। अनि त्यसपछि मजाले हलक्कै बढ्छ र राम्रो आम्दानी लिन सकिन्छ कटिङको मासुको पाल्दा पनि है साथीहरू। आज चाहिँ मैले सोचे जति नै सुँगुर ब्याएको छ मेरो सुँगुरले चाहिँ है साथीहरू। अब हजुरहरूलाई यो भिडियोमा समेटेको कुराहरू हेर्दै जाँदाखेरि के राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हजुरहरूलाई मनमा लागेको के जिज्ञासा छ अझै पनि भने चाहिँ हजुरहरूले चाहिँ कमेन्टमा राखिदिनु होला। अनि त्यसपछि अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। देख्न सक्नुहुन्छ है मेरो सुँगुर ब्याइरहेछ, सोचे जस्तो सुँगुर ब्याएको छ क्या मेरो चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ है। सोचे जस्तो क्या एकदम 13वटा ब्याएको थियो है, यस्तो मजाको सुँगुर ब्याएको थियो भने नि, सोचे जस्तो सुँगुर ब्याएको छ क्या मेरो चाहिँ। एकदम ह्याप्पी छु, म खुसी पनि छु, मलाई राम्रो फाइदा दिएको छ है यो सुँगुरले। तर मैले अब सुँगुर पाल्ने क्रममै मैले एकदम हेरेर होइन, माउहरू हेरेरै पालेको, भन्नुको मतलब एकदम राम्रो माउ होइन छानेरै मैले पालेको हो है साथीहरू। एकदम मजाले मैले छानेरै पालेको, किनकि हामीले सुँगुर पालिसकेपछि हामीले माउ पालेर पनि 4-5वटा ब्यायो, 5-6वटा ब्याउने कुनै सन्तान पनि हुन्छ, जात पनि हुन्छ सुँगुरको है, त्यस्तो पनि हुन्छ। त्यस्तो क्रममा चाहिँ हामीले अब त्यत्रो बिर्लाएर 4-4 महिनामा आम्दानी लिन्छ भने 4 महिना होइन 4 महिनापछि ब्याउँछ, अझै 45 दिन, 2 महिना या 45 दिनको भएर मात्रै बेच्ने बनाउन रेडी हुन्छ यिनीहरू, बेच्न बनाउनको लागि चाहिँ तयारी बनाउन सकिन्छ है साथीहरू। त्यो क्रममा चाहिँ हामीले अब त्यस्तो कम्ती ब्यायो भने त हामीलाई त घाटा भयो नि त, कम्तीमा पनि 10वटादेखि माथि ब्याउनुपर्छ है सुँगुरहरूले। मेरो सुँगुरले चाहिँ अब सोचे जस्तो सुँगुर चाहिँ यो माउले चाहिँ ब्याएको थियो, किनभने यो माउले चाहिँ 13वटा ब्याएको थियो है, 13वटा ब्याएको थियो, देख्न सक्नुहुन्छ है, 13वटा ब्याएको थियो। एउटा चाहिँ मरेकै ब्याएको थियो, के भएर मऱ्यो त्यस्तो हुँदैन थियो अरू बेला, मरेकै ब्याएको थियो है, त्यस्तो हुँदैन थियो अरू बेला चाहिँ। यसपालि चाहिँ के भयो भयो क्या। अनि अहिले चाहिँ अनि त्यसपछि 12वटा छ मजाले। अब मैले चाहिँ यो सुँगुर चाहिँ बेच्ने होइन क्या, यो सुँगुर मैले जति पनि मेरो माउले अहिले उत्पादन गरेको ब्याएको छ यो बच्चाहरू, मैले यिनीहरू बेच्ने होइन है। यो मैले एकदम यो चाहिँ कटिङको लागि मैले आफ्नै खोरमा लाउनको लागि माउको चाहिँ मैले जहिले पनि कटिङको राख्दाखेरि यही माउको राख्ने गरेको छु। यसपालि चाहिँ सबै 12वटा होइन राख्ने सोचमा छु। अरू बेला चाहिँ मैले 8वटा 7वटासम्म चाहिँ राखेको थिएँ है, तर यसपालि चाहिँ म 12वटा सबै नै राख्ने सोचमा छु है, किनकि मैले अलिकति बढाउने प्रयासमै छु सुँगुरहरू चाहिँ, किनकि कम्ती लगानीमा र कम्ती खर्च भन्नु मतलब कम्ती लगानी भयो नि त आफ्नै माउले उत्पादन गरेको बच्चा राखेपछि, किनकि बाहिरबाट किन्नको लागि खर्च भएन होइन, खर्च भएन नि त। त्यही भएर चाहिँ मैले चाहिँ आफै उत्पादन गर्दै बिस्तारै बढाउँदैछु क्या सुँगुरहरू चाहिँ। पहिले पहिले मैले पालेको यो खोरमा ड्याममै थियो है, तर बिचमा मैले हाइब्रिड सुँगुर चाहिँ ज्यादा पालेको थिएँ, तर लोकल पनि 3टा जस्तो माउ त मैले अलरेडी होइन 3-4वटा कटिङको त्यस्तो चाहिँ मैले राख्ने गरेको थिएँ। तर अहिले बिचमा अलिकति आफ्नै समस्याहरू हुन्छ नि त, भ्याइ हुँदैन। प्रथम कुरा समय हुनु पऱ्यो, भ्याउनु पऱ्यो है, सुँगुर पालेर मात्रै भएन, यिनीहरूलाई एकदम केयर गर्नुको लागि राम्रो बढाएर होइन, अब कम्ती खर्चमा बढाएर चाहिँ पालेर बढाएर ठुलो बनाएर बेच्नको लागि त हामीले त आफै मेहनत र परिश्रम र लगनशील हुनुपर्छ। मेहनत र परिश्रम चाहिँ एकदम चाहिन्छ, आफूमा हुनु पऱ्यो है साथीहरू। अब घराइसी चारो बनाएर दिने भएपछि त हामीले हरियो परियो काट्नु पऱ्यो होइन, सिजन अनुसारको लाउनु पऱ्यो, भ्याउनु पऱ्यो नि त है, भ्याउनु पऱ्यो। यसपालि चाहिँ अब मेरो सुँगुर चाहिँ यस्तो 12वटा ब्याएको छ, 13वटा ब्याएको थियो, एउटा चाहिँ मरेको ब्याएको थियो होइन।
म बिहाको पनि भिडियो हजुरहरूलाई चाहिँ सेयर गर्नु पर्यो भनेर थिएँ। राति बिहाएर क्या, राति बिहाएर चाहिँ एकदम पानी परेर त्यस्तो सम्भवै भएन क्या। त्यही भएर चाहिँ मैले चाहिँ राति भिडियो बनाउन पनि अलिकति होइन असम्भवै ठाने। त्यही भएर चाहिँ मैले भिडियो चाहिँ सेयर गरिनँ बिहाको चाहिँ, किनकि राति बिहाको थियो। त्यही भएर चाहिँ मैले सेयर गर्नु त्यति सम्भव मानिनँ क्या। पानी परिरहेको थियो, पुरा पानी परेर है। त्यही भएर चाहिँ मैले चाहिँ बिहाको चाहिँ मैले सेयर गरिनँ है साथीहरू। यो लाइट चाहिँ यो किनकि पानी ज्यादा परेको थियो क्या राति पानी परेर अहिलेसम्म भर्खर परेको परिरहेको थियो। अनि चिसो हुन्छ, यो भर्खर बिहाको सुँगुरहरू त काम नै चिसो हुन्छ नि त। चिसो भएपछि चाहिँ यिनीहरूलाई एकदम अलिकति कठङ्ग्रिन्छ कि होइन, मर्छ कि भनेर चाहिँ हामीले रातो बल हो यो रातो बल हो। यो रातो बलले त तातो दिन्छ क्या, एकदम तातो दिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो रातो बल लगाएको थियौँ है साथीहरू। अब मेरो सुँगुरले अब भने जस्तो सुँगुर ब्याएको छ, किनकि हामीले धेरै किनकि पहिले मेरो माउहरू थियो, दुईवटा माउ थियो, राम्रो राम्रो थियो। त्यसले चाहिँ 17वटासम्म बिहाएर पनि 16वटासम्म चाहिँ बचाएको थियो है साथीहरू, बचाएको थियो। दुईवटा माउकै मेरो त 30वटा होइन 32वटा जति जस्तो हुन्थ्यो क्या पहिले पहिले चाहिँ, त्यस्तो हुन्थ्यो। तर त्यति धेरै ब्याउँदा पनि के हुन्छ नि, राम्रो सपार्दिनँ क्या। अब धेरै ब्याएपछि दुधले पुग्नु पर्यो प्रथम कुरा चाहिँ, जति दुधले पुग्यो त्यति नै सप्रिने राम्रो हुने हो नि त, पाठाहरू त हलक्कै बढ्ने त्यस्तो। अब धेरै ब्याएको छ, दुधले पुगेन, मसिनो मसिनो होइन किचिल्टी नै हुन्छ नि त। मसिनो भयो भने त हामीलाई अब बढ्नको लागि त्यस्तो किचिल्टेको सुँगुरहरू त्यति बढ्दैन पनि क्या, त्यति बढ्दैन पनि। त्यही भएर चाहिँ हामीले चाहिँ सुँगुर पाल्दा पनि धेरै ब्याओस् होइन भन्ने त्यस्तो आश पनि गर्नुहुन्न। ठिक्क 10वटादेखि 12वटासम्म ब्याइदियोस् होइन, बास त्यतिले हामीलाई यिनीहरूलाई अब ठुलो बनाएर 45 दिनको बेच्छौँ भने पनि हामीलाई राम्रो चारो कटाएर पनि आफूलाई राम्रो आम्दानी र नाफा बस्छ है साथीहरू। त्यो तरिकाले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। गर्दा चाहिँ सुँगुरबाट चाहिँ त्यति धेरै ब्याएको पनि राम्रो हुँदैन है साथीहरू, किनकि हामीले धेरै ब्याओस् भनेर पनि अलिकति हुँदैन, किनभने दुधले पुग्नु पर्यो। मेरो चाहिँ एकदम राम्रो, यो माउको एकदम राम्रो छ क्या, पाठाहरू देख्न सक्नुहुन्छ। हिजै त अघि राति त ब्याएको हो यो, अघि राति लगभग 12-1 बजीतिर राति त्यति सुताइ भएको छैन, किनकि अब आज र भोलि, आज पनि त्यति केयर गर्नुपर्ने, त्यो बिहाको बेलामा मात्रै हो। यता चाहिँ यस्तो छ, यस्तो हामीले लाग्छौँ, छिर्छ होइन। अस्ति एकचोटि हाम्रो यो अघिल्लोको लटको चाहिँ यस्तोमा छिरेर 4-5वटा त राति नै मरिसकेको थियो। त्यस्तो भएर चाहिँ अब मऱ्यो कति पाठाहरू, हामीलाई घाटा भयो होइन। यसपालि चाहिँ हामीले चाहिँ एकदम केयर गरेर होइन दिउँसै ब्याउने जस्तो भइरहेको थियो। कस्तो मजाले यो माउ एकदम राम्रो छ क्या, देख्न सक्नुहुन्छ। 4 5 6 7 12वटा छ क्या यहाँ, देख्न सक्नुहुन्छ है। 12वटा सुँगुर छ मेरो बिहाको छ, एकदम राम्रो। फेरि किनकि अब सबै मैले बेच्ने होइन क्या, यो चाहिँ यो माउको चाहिँ म सबै राख्ने गरेको छु, गर्छु। सबै त राख्ने गरेको थिइनँ मैले, सबै चाहिँ किनभने सबै चाहिँ त्यति राख्ने गरेको थिइनँ कि अरू बेला 8वटा 7वटासम्म चाहिँ राख्ने गरेको थिएँ। अनि पछाडिको लटमा त्यसरी गरेर मिलाएर राख्ने गरेको थिएँ कि मैले। अब यसपालि चाहिँ म सुँगुर यो 12वटा सबै एउटा माउको चाहिँ राख्ने, त्यसपछि अलिक पछाडिको ब्याउँछ होइन, त्यो पछाडिको फेरि राख्ने, 4वटा जस्तो राख्छु, ज्यादा राख्दिनँ। यो 12वटा राखेपछि पछाडि लटको होइन 4वटा जति राख्दा हुन्छ। फेरि 2-3 महिनापछि ब्याउँछ, फेरि राख्ने है। अब यसले पनि ब्याउँछ, यसले अब हप्ता दिन, ए देख्न सक्नुहुन्छ, हप्ता दिनपछि यसले पनि ब्याइहाल्ने हो है, देख्न सक्नुहुन्छ है। दुध पनि गानिसकेको छ, अब हप्ता दिनपछि ब्याइहाल्छ है त साथीहरू। हामीले लाइट चाहिँ लगाइराखेको क्या, देख्न सक्नुहुन्छ। मेरो पाठाहरू एकदम राम्रो छ भने जस्तो, किनकि क्याल्सियमहरू खुवाएको थियौँ क्या हामीले, त्यही भएर चाहिँ यो पाठाहरू मजाको एक लेभलको छ क्या मेरो चाहिँ, कुनै सानो कुनै ठुलो हुन्छ। त्यो चाहिँ किनभने क्याल्सियम अब दिने बेलामा होइन नदिएपछि र क्याल्सियम नदिँदा चाहिँ त्यसरी ब्याउँछ क्या, ठुलो सानो गरेर ब्याउँछ। त्यसरी ब्याउँदा चाहिँ के हुन्छ भने कोही कुच्याएर मार्छ, यो साथी जति पनि दुध खाँदाखेरि लापा खेलेर भयो कुच्याएर मार्छ भने अब एक लेभलको ब्यायो भने चाहिँ यिनीहरू एकदम लापा खेल्दै आफै दुध खाने हो क्या, आफै दुध खाने, त्यस्तो कुच्याउने सम्भावना पनि हुँदैन है साथीहरू, त्यस्तो च्याउनु पर्ने सम्भावना त्यति हुँदैन। एक लेभलको ब्याग छ, मैले ब्याउनुभन्दा एक महिना अगाडिदेखि खुवाएको हो यो सुँगुरलाई चाहिँ क्याल्सियम। क्याल्सियम चाहिँ एकदम ब्याउनुभन्दा अगाडि 1-2 लिटर चाहिँ खुवाउनु पर्ने हुन्छ। अब यो कटिङको राखेपछि यिनीहरू राख्ने हो। अब 45 दिनको भएपछि माउसँग छुट्याउने एक महिना, लगभग एक महिनाको पनि हुन्छ। एक महिनापछि, एक महिनातिर राख्दा पनि हुन्छ। त्यति धेरै 2 महिना 45 दिन पर्खिराख्नु पर्दैन। 40 दिन 35 दिन होइन, एक महिनाको भएपछि मात्रै छुट्याउने गर्छ। तर हेरेर हुन्छ, एकदम राम्रो चारो मजाले होइन सिक्यो र चाहिँ सिकेर चाहिँ मजाले चारो खाला जस्तो भयो, माउको दुधले पनि त्यति दुध नखुवाउँदा पनि बस्छ यिनीहरू होइन, छुट्याउँदा हुन्छ जस्तो होइन, हेरेर थाहा हुन्छ नि त। भयो भने चाहिँ हामीले चाहिँ यिनीहरूलाई छुट्याउने हो, नत्र भने चाहिँ अलिकति नहोला कि जस्तो हो भने चाहिँ त्यति छिटो छुट्याउनु हुँदैन है साथीहरू। किनभने छिटो छुट्याएर पनि के हुन्छ भने अब छिटै चारो सिक्यो र छिटै चारो सिकेर छिटै चारो खान जानु भने गटट चारो खान जानु भने एक महिना 35 दिनमा छुट्याउँदा भइहाल्यो। अलिकति चारो कम ढिलो खायो र आमाको दुधले अलिकति होइन, आमाको दुधमा अलिकति यिनीहरूले चाहिँ चारो भन्दा पनि आमाको दुधमा चाहिँ एकदम आकर्षित भएर चाहिँ लागि पऱ्यो भने अलिक टाइम पर्खिनै पर्ने हुन्छ। हामीले अलिक चारो चाहिँ गटट खान थाल्नु पऱ्यो, मजाले खान थाल्नु पऱ्यो। खानु थालेपछि चाहिँ हामीले छुट्याउँदा एकदम राम्रो हो, किनकि माउलाई पनि छिटो रिकभर हुन्छ, माउ पनि, अनि छिटो जुकाको औषधि खुवाएर छिटो बिर पनि लाग्छ र हामीलाई छिटो आम्दानी लिन सकिन्छ है। अब उपर यो मेरो कटिङको सुँगुर हो है साथीहरू। अब तर रेगुलर मेरो साथीहरू भिडियो हेर्ने साथीहरू हुनुहुन्छ भने त थाहा छ कुन कुन मेरो सुँगुर ब्याउने कटिङको कुन कुन छ, कुन कुन कटिङको तयारी भएको छ भन्ने कुरा त थाहा हुन्छ है साथीहरू, थाहा हुन्छ नि त, देख्न सक्नुहुन्छ, थाहा हुन्छ। अब नयाँ साथी कति जोडिनुहुन्छ क्या मेरो च्यानलमा, भिडियोमा, नयाँ साथीको लागि भए पनि मैले भन्नुपर्ने हुन्छ है साथीहरू, नयाँ साथीको लागि। यो चाहिँ अघि राति भर्खर मात्रै ब्याएको 1-2 बजीतिर, त्यही भएर हामीले चाहिँ यो लाइट चाहिँ लगाइदिइरहेको, तातोको लागि लगाइदिएको हो है, तातोको लागि हो, पराल लगाइदिएको छौँ। यो पराल चाहिँ अलिकति चिसो भयो भने आज त पर्दैन, भोलितिर चाहिँ यो उठाइहाल्नु पर्ने हुन्छ, किनभने यो परालले लुतो छिट्टो आउँछ है, छालाको रोग, छाला सम्बन्धी जति पनि लुतोहरू आउँछ त्यस्तो छिट्टो आउँछ। त्यही भएर चाहिँ हामीले यो चिसो चाहिँ हुन दिनुहुन्न, पराल जति ओछ्याउँदा पनि हुन्छ, केही हुँदैन, तर चिसो चाहिँ हुन दिनुहुन्न है, चिसो हुन चाहिँ दिनुहुन्न, एकदम फुको फुको अलिकति चिसो भयो होला जस्तो भयो भने चाहिँ हामीले फेरि उठाएर अर्को फुको लगाइदिने हो है। यिनीहरू पनि आज पानी परेर सबै खोरहरू पनि चिसो भइरहेछ है, एकदम खोरहरू पानी परेर एकदम सफा शीतल पनि छ आज चाहिँ। यो माउले पनि भ्याउँछ, त्यो पल्लोको मैले अलिक पल्लोको माउ देखाएको थिएँ, त्यो माउले अब 4-5 दिन पछाडि भ्याउँछ। त्यसपछि यसले चाहिँ अलिकति 2.5 महिना जस्तो लाग्छ, अलिकति ढिलै लागेको यो सुँगुर चाहिँ, किनकि यसको बच्चा 13-14वटा बच्चा थियो क्या पहिले, त्यही भएर यिनीहरूलाई यसलाई दुध चुसेर चुसेर विक बनाएर चाहिँ रिकभर हुन टाइम लागेको थियो, त्यही भएर चाहिँ यो ढिलो भएको हो है। ढिलो भएर बिर ढिलो माग्यो, रिकभर हुन टाइम लागेपछि बिर ढिलो माग्छ है, जति रिकभर छिटो भयो होइन, त्यही भएर चाहिँ मैले बच्चाहरू पनि छिटो होइन, जति पनि 15 दिनदेखि चाहिँ चारो सिकाइहाल्नु पर्ने, जतिखेर चारो जति अलिकति खोज्न थाल्छ त्यतिखेर हामीले सिकाइहाल्ने हो क्या, सिकाइहाल्ने हो। सिकाइहालेन भने चाहिँ हामीलाई अलिकति ढिलो पनि हुन्छ, किनभने हामीले छिटो आम्दानी लिनको लागि चाहिँ माउलाई पनि एकदम केयर गर्नुपर्छ। केयर भन्नुको मतलब अब बच्चाहरूमा चाहिँ अब छिटो चारो सिकाउने होइन, चारो छिटो सिकाएर चाहिँ हामीले चारो छिटो खायो भने चाहिँ के हुन्छ भने माउलाई त्यति दुःख दिँदैन, त्यति दुध चुस्दैन है। दुध त्यति नचुसेपछि माउ पनि विक हुँदैन, त्यति लुते हुँदैन है। अनि त्यति लुते नभएपछि अलिक रिकभर हुन छिटै टाइम, छिटै रिकभर पनि हुन्छ र अनि बिर पनि छिट्टै माग्छ, छिट्टै भर्ना हुन्छ र हामीले भने जस्तो समयमा आम्दानी, राम्रो आम्दानी लिन सकिन्छ है साथीहरू। माउको विषयमा त्यो हो। यो चाहिँ मेरो कटिङको रेडी भएको छ। यो कटिङको मेरो गाउँघरमै पाइने प्योर कालो लोकल सुँगुर हो यो चाहिँ। कुनै फार्मको क्रसिङ एकदम राम्रो छ। यिनीहरू पनि जुकाको औषधि दिएर क्लियर होइन, चिल्लो चिल्लो हुँदैछ। हामीले सुँगुर पाल्दाखेरि चाहिँ अब एकदम मैले भनिरहेको छु, बिच बिचमा रिपिट गरिरहेको छु, किनकि अब सुँगुरको विषयमा नयाँ साथी पनि जोडिनुहुन्छ नि त मेरो च्यानलमा, नयाँ साथी जोडिनुहुन्छ, उहाँहरूको लागि अब थाहा हुँदैन, पहिले पहिलेको भिडियो अब हेर्नुभएको पनि हुन्न होला होइन। अब यो भिडियोमा मैले जति पनि सेयर गरेको भिडियोमै जोडिनुहुन्छ भने चाहिँ अब थाहा हुँदैन नि त, कस्तो दिने होइन, कुन तरिकाले गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर चाहिँ मैले बिच बिचमा अलिअलि पहिले पहिले जति पनि सेयर गरेको कुरा पनि हल्का हल्का चाहिँ रिपिट गरिरहेको छु है साथीहरू। त्यही भएर चाहिँ नयाँ साथी जोडिनुहुन्छ कति, उहाँहरूको लागि पनि मैले चाहिँ हल्का हल्का रिपिट गर्नुपर्ने हुन्छ है साथीहरू। अब मैले चाहिँ अब यो खोरमा, यो खोर देख्न सक्नुहुन्छ, यो खोरहरू छ। यो खोरमा म चाहिँ अब यो 12वटा चाहिँ राख्ने नै हो सबै है। यो सुँगुरले ब्याएको छ, यो 12वटा एकदम राम्रो पनि ब्याएको छ अनि सबै राख्ने हो। अहिले चाहिँ हामीले भुनी पनि कटिङको लागि राख्दाखेरि केही फरक पर्दैन है, किनकि अहिले नयाँ प्रविधि जस्तै आएको छ, भुनी पनि खसी पार्ने जस्तो होइन, त्यस्तो प्रविधिहरू आएको छ। भुनी खसी पारेर कटिङको राख्दा पनि हामीलाई एकदम फाइदा छ है। भुनी ज्यादा जन्म्यो, अब बिर खोजेको खोजेको गर्छ र त्यति फाइदा लिन सकिँदैन होला, लुते हुन्छ, 15 दिनमा बिर खोज्छ भनेर धेरै साथीहरूको जिज्ञासा पनि मेरो कमेन्टमा राखिराख्नु भएको छ हजुरहरूले होइन। मैले सचोट तरिकाले कमेन्ट मार्फत पनि रिप्लाई त दिइरहेको थिएँ है साथीहरू। अहिले त बुनी पनि खसी पारेर हामीले त पहिलेदेखि नै 2-3 वर्ष भयो, 2-3 वर्ष अगाडिदेखि नै हामीले चाहिँ बुनीहरू खसी पारेर राख्ने चाहिँ गरिरहेका छौँ है। अब बुच्चा खसी पार्ने भनेर त प्रायः गरेर सबैलाई नै थाहा छ होइन, थाहा छ। बुनी चाहिँ खसी पार्ने त्यति होइन थाहा छैन नि त। भर्खर भर्खर अब यो प्रविधिहरू आउँदैछ है। जति पनि अब बुनी खसी पार्नको लागि चाहिँ हामीले ट्रेनिङै लिनुपर्ने हुन्छ है, आफै गरेर, किनकि हाम्रो चाहिँ हाम्रै दादाले आफै गर्नुहुन्छ र चाहिँ हल्का ट्रेनिङहरू गरेर होइन आफै गर्नुहुन्छ र चाहिँ हामीलाई चाहिँ अब सजिलो छ। तर खसी जस्तै बुच्चा खसी पारेको जस्तो चाहिँ अलिकति सजिलो हुँदैन है, अप्ठ्यारो हुन्छ। तर जानिसकेपछि ट्रेनिङ लिइसकेपछि त्यस्तो अप्ठ्यारो हुँदैन है हुन त है साथीहरू। आज चाहिँ पानी परेर पानी पानी चारो दिएको अघि नै है, यसले पनि ब्याउँछ, अब ब्याइहाल्छ है। किनकि हामीले चाहिँ अब यो ला हो, हामीले चाहिँ अब यो सुँगुरलाई माउकै लागि बनाएको खोरमा चाहिँ किन राखेको भन्दा चाहिँ अब यहाँ अब हामीले यो लगभग धेरै नै हो है यो सुँगुरहरू चाहिँ 12-13वटा भनेपछि निकै धेरै नै हो, त्यति कम्ती चाहिँ होइन। अब यो धेरै सुँगुर छ, दुधले केही मात्रामा नपुग्ला जस्तो होइन भयो भने चाहिँ के हुन्छ भने छिट्टै चारो माग्छ र छिट्टै चारो माग्छ र चाहिँ यो जति पनि बच्चा बस्ने भएको छ त्यहाँनिर चारो सिकाइराख्ने, छरिराख्ने हो, आफै जाँदै अलिअलि अलिअलि सिक्छ, चाट्छ, अनि त्यसरी नै सिक्ने हो यो सुँगुरहरूले चाहिँ है साथीहरू। भने जस्तो ब्याएको छ नि, मैले पनि त्यही 10-12वटासम्म चाहिँ ब्यायो भने ठिकै हुन्छ, त्योभन्दा ज्यादा पनि अलिकति दुधले पुग्न मुस्किल पर्छ। दुधले नपुगेपछि यिनीहरू चाहिँ एकदम सप्रिँदैन र भने जस्तो सपारिदिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ सुँगुरलाई धेरै ब्याओस् होइन भन्ने पनि त्यति आश गर्नुहुन्न, किनकि सुँगुर जति पनि हामीले सुँगुर पालिसकेपछि अलिकति कटिङको राख्दा पनि हामीले सुँगुर अलिक राम्रो सलक सलक एकदम हलक हलक बढ्ने होइन, त्यस्तो सुँगुरहरू चाहिँ पाल्नुपर्ने हुन्छ क्या। हामीले पाल्दा चाहिँ हामीले राम्रो, किनकि त्यस्तो सुँगुर पाल्यो भने हलक्कै बढ्ने हो नि त, कि चिल्टेको सानो सुँगुरहरू राख्यो भने त त्यति राम्रै बढ्दैन नि, नबढेपछि त अनि भने जस्तो आम्दानी नै लिन सकिन्छ र सकिँदैन नि। किनकि जति बढ्यो सुँगुर होइन त्यति छिटो हामीले आम्दानी लिन सकिने क्या, छिटो छिटो झन् बढ्यो। अब मैले जहिले पनि कटिङको सुँगुर राख्दाखेरि 6 र 7 महिनामा चाहिँ 70-80 केजीको बनाएर मैले बेचिरहेको छु अहिलेसम्म चाहिँ है साथीहरू। पहिले पहिलेको भिडियोमा मैले कति सेयर गरिरहेको छु, अब फेरि पछि अब फेरि पनि होइन हजुरहरूको मनमा लागेको जिज्ञासा छ भने कमेन्टमा राखिदिनु होला। अब हजुरहरूको मनमा लागेको हुन्छ नि त केही कुराहरू छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्टमा राखिदिनु पर्ने हुन्छ है साथीहरू। यो पनि ब्याउनेवाला हो। र कटिङकोहरू यिनीहरू चाहिँ पानी परेर यस्तो भइरहेछ, यस्तो भइरहेछ नि। यो लाइट चाहिँ किनकि तातोको लागि हो। अब हामीले सुँगुर चाहिँ अब धेरै ब्याएर पनि त्यति फाइदा हुँदैन है, किनकि अब धेरै ब्याउँदा धेरै पैसा आउँछ, गोटा गन्ती राम्रो बिक्री हुन्छ र चाहिँ राम्रो पैसा आउँछ भन्ने तरिकाले चाहिँ अलिकति हुँदैन कि जस्तो क्या मलाई चाहिँ। किनभने किनभने धेरै ब्याएर पनि दुधले पुग्नु पऱ्यो क्या। प्रथम कुरा चाहिँ दुधले पुगेपछि चाहिँ राम्रो हलक्कै बढ्ने हो नि त। अब धेरै ब्यायो कि चिल्लेको मसिनो मसिनो भयो भने त हामीलाई फाइदै भएन नि त, होइन र? फाइदै भएन नि त। बरु ठिकै ब्याओस्, 10-12वटा ब्याओस्, मजाले हलक्कै बढ्यो भने हामीले कटिङको राख्दा पनि मजाको सप्रेको हुन्छ र मजाले हामीले बढाएर आम्दानी लिन सकिन्छ। जति राम्रो राम्रो पाठा हुन्छ त्यति राम्रो बढ्ने हो नि त, होइन? मसिनो किचिलेको छ त्यस्तो त त्यति बढ्दैन क्या। जति राम्रो हामीले औषधि उपचार, जुकाको औषधि खुवाए पनि त्यति राम्रो बढ्दैन। तर मैले जति पनि सोचेको थिएँ त्यति नै ब्याइयो है, धेरै पनि होइन, 10-12वटासम्म चाहिँ ब्यायो भने चाहिँ राम्रो हुन्छ, ठिक्क हुन्छ भन्ने चाहिँ लागेको थियो है साथीहरू। अब हजुरहरूलाई यो भिडियो हेर्दै जाँदाखेरि के राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र मनमा लागेको के जिज्ञासा थियो, हजुरहरूको मनमा लागेको केही कुरा थियो भने कमेन्टमा राखिहाल्नु होला। अनि हजुरहरूलाई चाहिँ अब नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन होला है साथीहरू। अब अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि। फेरि अर्को भिडियोमा भेटिहालिन्छ, त्यो अरू अरू भिडियो हेरिदिनु होला है, रेगुलर भिडियो हेरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।